हामीसँग देशको समसामयिक विषयमा कुराकानीको लागि प्रखर वक्ता जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ गोपाल थापा हुनुहुन्छ। नमस्कार, स्वागत।
हस्, जय होस्।
यतिखेर भिजिट भिसा प्रकरणले देश तातिएको छ। अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखक पनि मुछिनु भएको छ। लिनुहुन्छ तपाईँले?
अब तपाईँले फेरि बोल्ने बनाइहाल्नुभयो। हेर्नुहोस्, यस्ता घटनाले यो देश तात्ने, बजार तात्ने, एयरपोर्ट तात्ने, राष्ट्र तात्ने, दुई तात्ने, दिनको आफ्नो लबीबाट ढाकछोप गर्दा यहाँ केही पनि तात्दैन, सबै सेलाएर जान्छ। यो भ्रष्टाचारको र यो आरोपको कुरा गर्नुहुन्छ भने मैले 30 वर्ष अगाडिदेखि लौडा हाउडा धमिजा समिजा संसार सुनेरै आएको। कतिवटा आयोग पनि गठन भयो, आयोग गयो। यो कुरा के छ भने मिसी र बादशाह 70 अट्ठाको खेल हुन्छ यहाँ। त्यसो भएको हुनाले कुनै पनि ठुलो तपाईँको छाता मुनिको मान्छेलाई कारवाही हुने भनेको कुरा त्यत्तिकै हो। चारैतिर छत्र छाया सबसे बडा रुपियाँ भएको हुनाले यहाँ केही होला जस्तो मलाई लाग्दैन।
हिजो गृहमन्त्री रवि लामिछानेलाई सहकारी काण्डमा जसरी जेल पुर्याए, अब अहिलेका वर्तमान गृहमन्त्रीलाई पनि धेरै व्यक्तिले भनिरहेका छन् रविसँग उनको हिरासतमा जेलमा भेट हुन्छ भनिरहेका छन् त मान्छेहरूले।
अब एउटा कुरा तपाईँले भन्नुभयो, एउटा जायज कुरा चाहिँ के चाहिँ हो भने उहाँलाई जेलमा लानुपर्छ, कारागारमा लानुपर्छ भन्ने भने मेरो नहुन सक्ला। तर एउटा कुरा चाहिँ के भने अर्कोलाई आरोप लाएर खण्डन गर्दा उमुलो ठडाउँदा नि आकाशपट्टि थुक्दाखेरि त्यो छिट्टा मलाई पर्छ भन्ने कुरा सबले जान्न पनि पर्छ।
हो।
अर्कालाई आरोप लगाउँदाखेरि क्लिन चिट दिँदा सुद्धा नि आरोपी बनाएर जसले बोलेको छ नि, गृहमन्त्रीबाट राजीनामा गरेर तपाईँ सदनमा आउनुहोस्, उपस्थित हुनुहोस्, राजीनामा गर्नुहोस्, पदबाट किन शक्तिमा बस्नुहुन्छ जसले भनेको थियो। आज त्यही व्यक्तिलाई त्यस्ता कुराका आरोपहरू लाग्दाखेरि हिजो जसलाई भनिएको थियो आज त्यो आफूले पनि त्यो स्वीकार्न नसक्ने गरी अरूलाई उमुलो ठडाउनु चाहिँ नहुने हो।
हो, यहाँले भन्नुभयो जस्तै रवि लामिछानेलाई हिजो उहाँले चाहिँ एउटा आरोप लाउँदैमा तपाईँले राजीनामा दिनुपर्छ भनेर चाहिँ जब रमेश लेखकले भन्नुभएको थियो, आज उहाँलाई रविका सांसदहरूले त्यही शब्द भनिरहेका छन्, तर उहाँ यतिखेर मौन हुनुहुन्छ। मैले बोल्न पाउनुपर्छ भन्नुभएको छ, तर आज संसद पनि अवरुद्ध भयो। अब यो अवस्थाले त जेठ 15मा बजेट भाषण पनि नआउला भन्नु अथवा प्रभावित होला जस्तो पनि भइसक्यो।
होइन। अब यहाँ बजेट भाषण आउनु नआउनु के छ र, बजेट सर्जे त्यत्रो पनि छैन। बजेट सर्जे हिजो आफ्नै सबै दामासाहीले भाग लगाएर खाएकै छ। अब हेर्नुहोस्, अहिलेको पालि चाहिँ संयोग के छ फेरि म तपाईँलाई अहिले पनि भन्छु भने गणतन्त्र दिवस नै त्यही दिन छ।
त्यही दिन छ,
राप्रपादेखि लिएर राष्ट्रवादी साराको पनि जनप्रदर्शन, शक्ति प्रदर्शन नै त्यही दिन छ होइन।
त्यही दिन छ,
यी इत्यादि तपाईँको अब बालेन्द्र शाहलाई टुँडिखेलमा कार्यक्रममा बोलाउँदा नगएको पनि अवस्था त्यही छ। यो कुरा अहिले तिनीहरू धेरै ठुलो संयोग छ क्या। त्यसले गर्दाखेरि तपाईँको एउटा कुरा के भने म के भन्न चाहन्छु भने एबिसिडी जो भए पनि ओहदामा बस्दाखेरि बच्चाले पेप्लामेट खाएर पापा खान मागेर बोले जस्तो नभइकन ओहदा र झन्डा हल्लाउन बसेका व्यक्तिहरूले पुग्ने गरी बोल्नु पर्यो। अर्कालाई बोल्दा मलाई पनि पर्छ भनेर जान्नु पर्यो। त्यो एउटा रमेश लेखकले पनि के भने रमेश लेखक एउटा हाम्रो आदरणीय मान्छेले जाने भए राजीनामा लेखिसक्नु पर्थ्यो। किनभने नैतिक एउटा तपाईँको इन्डियामा रेल दुर्घटना हुँदा रेल मन्त्रीले तपाईँको राजीनामा दिन्छ।
दिन्छ।
यहाँ यत्रो देशै उल्टेर भ्रष्टाचार भयो, भिजिट भिसादेखि लिएर सारा यो भयो भन्दाखेरि चाहिँ तपाईँको कर्मचारीले गल्ती गरे, कर्मचारीलाई गल्ती, कर्मचारी कसको, यी कुराहरूको यथार्थमा छानबिन गरेर किन हुँदाखेरि भन्दा मिसी भाषाले रोक्छ, 70 अट्ठाले अड्काउँछ।
जापानमा चामलको भाउ बढ्यो भनेर उहाँको कृषि मन्त्री राजीनामा दिए केही दिन अगाडि घटना। अब नेपालमा अहिले तपाईँले भनिहाल्नुभयो यत्रो दबाब चारैतिरबाट राजीनामा माग्दासम्म अहिले प्रमुख दल जुन नेपाली काङ्ग्रेसका गृहमन्त्री अहिलेसम्म मौन हुनुहुन्छ। मेरो संलग्नता छैन, यदि मेरो संलग्नता भेटियो भने म राजनीतिबाटै सन्यास लिन्छु भन्नुभएको छ उहाँले।
राजनीतिक सन्यास ठुलो कुरै होइन नि। अब राजनीति सफल नहुने त्यही तपाईँको सन्यास भइगयो नि भने सफल हुने ढाँचै छैन, विफल हुने बेसी अहिले सन्यास लिएर पार पाउँछु भने होला। सन्यास लिनुहोस्, उपन्यास लिनुहोस्, न्यास लिनुहोस्, ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्, जे गर्नुहोस् मतलब छैन। लागेको आरोपको चाहिँ प्रति तपाईँको उ गर्नुपर्छ, क्लिन हुन सक्नुपर्छ। म उभिएर गर्छु, फेस गर्न सक्नुपर्छ, प्रत्यक्ष हिसाबले बताउन सक्नुपर्छ। अनिखेर मात्रै सन्यास लिउँला। सन्यास लिउँला, मन्त्रीबाट राजीनामा दिने बित्तिकै, मन्त्रीबाट हट्ने बित्तिकै त्यो फेरि सबै लागे आरोप हराउने हो र त्यसको पनि पुष्टि हो होइन। उहाँलाई पुष्टि नै गर्नुपर्छ, मैले भनेको नि होइन। जो कोही होस्, चाहे रमेश लेखक होस्, तपाईँको चाहे सिसा कलम होस्, चाहे साइनबोर्ड होस्, चाहे जो कोही होस्, जुनसुकै पार्टीका दलका भए पनि यस्ता यो सौदै आयो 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 हात्ती आयो आयो फुस्सा। अब आयोग गठन गर्यो, आयोग गयो, अब तिहार पनि अब तिहार मात्रै छ, अधिकारै छैन होइन। मानव अधिकार तपाईँको चुपचाप लाएर त्यसै बसेको छ। न्यायालयदेखि लिएर सारालाई माया बेगुला ना डरले न्यायको विषयमा नबोलेको अवस्था छ। यो व्यवस्था र अवस्थाको स्थिति र परिस्थितिको अन्त्य पनि हुनुपर्छ भन्न चाहन्छु म।
अब यहाँले चाहिँ अबको बजेट भाषण कस्तो आउला, तलब कतिको बढ्ला कर्मचारीको, के होला, केही आकलन गर्नु भएको छ?
अब हेर्नुहोस्, कर्मचारीको तलब बढ्छ, बढ्छ।
बढ्छ?
तलब किन बढाउनु पर्छ भने कर्मचारी बेखुसी होला, अड्काइरहनु पर्यो, झुलाउनु पर्यो। अनि त्यही आधारमा कर्मचारीको तलब 1/4 बढ्छ, बजार भाउ एक मानव बढ्छ। अनि त्यसले गर्दा सर्वसाधारण दिन दुखी र गरी खाने भुइँ मान्छेको भविष्य कहाँ छ त? कर्मचारीलाई त तलब बढाइदिएछ, बढाएको तलब बजार भाउ बढ्दा तिर्ला। सर्वसाधारण भुइँ मान्छे र यो अलिक दिन दुखी अन्धा अपाङ्ग यो लुला लङ्गडाले चाहिँ कहाँबाट ल्याएर तिर्ने कुरा त्यो पनि सरकारको एउटा निकाय र ध्यान जाओस् भन्न चाहन्छु म। तलब बढाउनु त ठुलो कुरा होइन, बढ्छ होइन, उहाँहरूको त तिर्न सक्ने क्षमता नै हुन्छ, तिर्न सबै कर्मचारी त देशै भएका त जनता त छैनन् नि, तर त्यसलाई पनि मध्यनजर राख्नुपर्छ जस्तो मलाई लाग्छ। तर खोइ अब यहाँ अब तपाईँको अब सकिसके जस्तो लाग्छ मलाई होइन, अब यो रगत र मासु सक्यो, अब हाड र त्यो करङ मात्र बाँकी छ। तर पनि राष्ट्र हो, देश हो, किनभने आशा हुन्छ, भरोसा हुन्छ। अहिले कर्मचारीको भन्दा न बजार भाउ पनि तपाईँको फेरि अलिकति तपाईँको घटेर आउँछ कि, अहिले आइराखेको बजार भाउ पनि कमी कमजोरी हुन्छ कि, घट्न पनि सक्ने सम्भावना हुन्छ कि पनि आश पनि राख्नुपर्छ।
एकदमै। अब धरानका मेयर हर्क साम्पाङले आज बिहान मात्रै एउटा स्ट्याटस लेखेर नयाँ पार्टी खोल्ने उहाँले चाहिँ एउटा सङ्केत व्यक्त गर्नुभएको छ। हामी 84 सालमा स्थानीय तहदेखि सबै तहमा चाहिँ बुद्धिजीवी युवाहरू आउनुहोस्, अब हामी एक भएर अगाडि बढ्ने भन्ने उहाँले सङ्केत दिनुभएको छ। तपाईँले हेर्नु भएको छ?
मैले हेरेको छु, हेर्नुहोस्, उहाँ त एउटा श्रमिक नेतामा तपाईँको अब उस्तै परे गिनिज बुकमा नाम लेखिने अवस्था मान्छे हो, तर उहाँले यहाँ राजनीतिक दललाई जोख्या मात्रै हो।
हो। ए
उहाँले सितिमिति पार्टी खोल्नुहुन्न, उहाँले बरु एउटा संस्था सङ्घ बनाउनु होला, किनभने श्रम सङ्घ बनाउनु होला, देशमा आइपरेको आपद विपदमा खट्ने बनाउनु होला, तर तुरुन्त राजनीतिक दल खोल्नु होला जस्तो चाहिँ मलाई किन लाग्दैन भने राजनीतिक दलले स्वतन्त्रबाट आएका व्यक्तिहरूलाई गरी खान नदिएको, काम गर्न नदिएको, जस नदिएको, दुनियाँ बखडा ल्याएको, आरोप प्रत्यारोप लगाएको देखेर पनि छिट्टै चाहिँ उहाँले राजनीतिक दल खोल्नु होला जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँलाई लाग्दैन? हुन्छ, हामी अन्त्यमा छौँ। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, मेरो पनि।
ठ्याक्कै 8 मिनट त्यहाँ त पुग्यो।